लमिन शाहिदीन व शाकिरीन वल्हम्दुलिल्लाहि रब्बिल आलमीन। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू। आउनुहोस् एकपल्ट सबैजना मिलेर प्यारे आका सल्लल्लाहु अलैहि वसल्लम की बारगाहमा हदिया तशक्कुर के साथ दुरूद पाक पढ़ें। पढ़े मिलेर अल्लाहुम्मा सल्ली अला सय्यिदिना व शफीना हबीबिना नबीना मौलाना मुहम्मदिन बारिक वसल्लम सल्लु अलैहि सलातु व सलामुन अलैका या सय्यिदी या सय्यिदी या रसूल अल्लाह सल्लल्लाहु तआला अलैहि वसल्लम। आज हामीहरू यहाँ सबैजना इसाले सवाब की महफिलमा जो इन्तेकाल भएर गइसके उनकुन सवाब पुर्याउने के लागि यो महफिलमा हाजिर है। हदीस पाकमा है अल्लाह के नबी सल्लल्लाहु तआला अलैहि वसल्लमले इरशाद फरमाउती कि जब जन्नती जन्नतमा गइसकेके होती र जहन्नमी जहन्नममा पुगिसकेके होती, एउटा व्यक्ति हुने है जन्नतमा जैकुन अल्लाह सुब्हानहु व तआलाले एउटा ठुला दर्जा, ठुला महल, ठुला बगैँचा, ठुले दौलत, ठुली नेमतबाट अल्लाह सुब्हानहु व तआलाले सरफराज गर्ने है। एक दिन अल्लाह पाकले तेकुन इक्जाम्पल के तौरबाट एक तला का महल दिएका हुने है कहे, भोलिपल्ट तेका घर दुई तला का हुने है। अब छिमेकीले सोध्ती त्यो जन्नती कुन कि ए अल्लाह के नेक बन्दे, कि ए अल्लाह के जन्नती बन्दे, हिजो तू पनि यही जन्नतमा था, मुई पनि यही जन्नतमा था, जन्नतमा कुनै नेक अमलका केही बदला पनि पाइँदैन। तेरा घर हिजो एक तला का था, आज दुई तला का कसरी भया? हिजो मेरा पनि एक तला का था, आज मेरा त एकै तला का है, यो बदलाव कसरी भया? अब त्यो व्यक्तिले कतै कि यो बारेमा मुकुन पनि थाहा थिएन, यो बारेमा मुई अल्लाह पाकसँग सवाल अर्तौँ। त्यो व्यक्तिले अल्लाह पाकसँग सोध्दै, या अल्लाह, हिजो मेरा घर साना था, आज ठुला कसरी भया? हिजो मेरा दर्जा साना था, आज ठुला कसरी भया? अब गैबबाट आवाज आउँदै अल्लाह पाकले इरशाद फरमाउती कि ए मेरे बन्दे, तू दुनियामा था, दुनियामा तुइले नेक अमल अराई, त्यही बदलामा अल्लाह सुब्हानहु व तआलाले तुकुन जन्नतमा एउटा दर्जा अता अरे, तर तेरे इंतकाल भएर गइसकेपछि तेरे नेक सन्तानले तेरे लागि मगफिरत की दुआ अरेके थे, जैके बदलेबाट आज जन्नतमा मुले तेरे दर्जात कुन बुलन्द दिया। यो हो इसाले सवाब की बरकत। आज हज का महिना चलिराखिरही, हज अर्न के लागि हाजीहरू मक्का शरीफमा जाती, मदिना मुनव्वरामा होंगे। आज अक्सर हाजीहरू त लाखौँ पैसाहरू खर्च गर्ती, कैयौँ किलोमिटरहरू हिँड्ती, तर पनि त्यो एउटा व्यक्तिले सुकुनका साथ यो कहन सक्दैन कि अल्लाह पाकले मेरा हज कबुल अरा। तर हदिस पाकमा है, शोएबुल ईमान जिल्द 6 हदिस पाकमा अल्लाह के नबी सल्लल्लाहु तआला अलैहि वसल्लमले इरशाद फरमाउती कि ए मेरे सहाबाहरू, यदि कसैले आफ्ने बा आमा कुन अल्लाह पाक की रिजा के लागि मोहब्बत के नजरबाट एकपल्ट जियारत अर्तै, राम्रै तरिकाबाट हेर्तै गए, माया के नजरबाट हेर्तै गए, अल्लाह पाकले त्यो व्यक्ति कुन एक मकबूल हज का सवाब अता अर्तै। अब एउटा सहाबीले उठ्ती र उठेर कति, या रसूल अल्लाह, यदि कुनै व्यक्तिले दिनमा 100 पल्ट आफ्नै बा आमा कुन मोहब्बत की नजरबाट हेरा गए, त्यो व्यक्तिले कति सवाब पाउँदै? अल्लाह के नबी सल्लल्लाहु अलैहि वसल्लम ने इरशाद फरमाउती कि ए मेरे प्यारे सहाबी, ए अल्लाह पाक के नेक बंदे, अल्लाह पाक के खजाने में केही कुरे के कमी आन्न, केही कुरे का कमी आथिन। यदि कुनै व्यक्तिले बिहानदेखि बेलुकासम्म आफ्नै बुवा आमा कुन मोहब्बत की नजरबाट अल्लाह पाक की रिजा के लागि 100 पल्ट पनि जियारत अरेर हेर्दै गए, अल्लाह पाकले त्यो व्यक्ति कुन पनि 100 मकबूल हज का सवाब अता फरमाउँदै। अब यहाँ हाम्रे मजलिसमा बसेके धेरै दाजुभाइहरू होंगे, अल्लाह पाकले सबै के वालिदैनहरूको उम्रे खिज्र का सदका अता फरमाउन्। तर कसै कसै के होंगे कि बा पनि इन्तकाल भएर गइसके, आमा पनि इन्तकाल भएर गइसके, अब उइके लागि यो हदिसबाट के फाइदा आथिन त? अर्की हदिस की किताबमा अल्लाह के नबी सल्लल्लाहु अलैहि वसल्लमसँग एउटा सहाबीले सोध्ती, कुनै एउटा टपिक चलिरहेको बेलामा अल्लाह के नबी सल्लल्लाहु अलैहि वसल्लमले इरशाद फरमाउती कि यदि कसै के बुवा आमा या कुनै एक इन्तकाल भएर गइसका कहे र त्यो छोराले या त्यो सन्तानले आफ्नै बुवा आमा, चाहे दुईटाका होस् चाहे एउटाका होस्, गएर उइके कबरमा, उइके कबर कुन जियारत अर्न के लागि जातै कहे, अल्लाह पाकले त्यो व्यक्ति कुन पनि मकबूल हज का सवाब अता फरमाउँदै। यति मात्र होइन, हदिस पाकमा अगाडि इरशाद फरमाउती कि यदि कुनै नेक सन्तान आफ्नै बुवा आमा के कबरमा दैनिक रूपबाट धेरै जसा जियारत अर्न गइराख्दै गए, त्यो व्यक्ति इन्तेकाल भएर गइसकेपछि अल्लाह पाकले त्यो व्यक्तिमाथि यति रहमत नाजिल फरमाउँदै कि त्यो व्यक्ति के कब्र की जियारत गर्न के लागि अल्लाह पाक के फरिश्तेहरू आउने अर्थी।
सुब्हानअल्लाह।
ईसाले सवाब के लागि अहिले कुरा राखेका था। ईसाले सवाबका हजारौं तरिकाहरू होता है, जुन मध्ये एउटा तरिका हदीस पाक की किताबहरूमा, धेरै तरिकाहरू हदीस पाक की किताबहरूमा वारिद है। त्यो मध्ये एउटा जनाजे के नमाज पनि, त्यो पनि दुआ के लागि है। अल्लाह के नबी सल्लल्लाहु अलैहि वसल्लमले इरशाद फरमाउती कि यदि कुनै व्यक्तिका जनाजा पढ्ने मान्छे 40 मुसलमान भया कहे, कतिजना? 40 मुसलमान भया कहे, अल्लाह सुब्हानहु व तआलाले त्यो मैयत की मगफिरत अता फरमाई देता है। हजरत उमर रदियल्लाहु ताला अन्हु छेउमा बसिरहेके होती, सोध्ती, या रसूल अल्लाह, कुनै मान्छे त गाउँमा आउन सक्गा, कुनै मान्छे कुनै आपत परेर नआउन सके, 40 जना भएन के त्यो व्यक्तिका मगफिरत हुँदैन र? अल्लाह के नबी सल्लल्लाहु अलैहि वसल्लमले इरशाद फरमाउती कि ए उमर रदियल्लाहु ताला अन्हु, यदि 40 जना भएन कहे, यदि त्यो मैयतका नमाज जनाजा पढ्न के लागि 3 सफ मुसलमानहरू बस्ती कहे पनि अल्लाह पाकले त्यो मैयत की मगफिरत अता फरमाई देता है। फेरि सोध्ती हजरत उमरले, या रसूल अल्लाह, यदि कसैका 3 सफ पनि भएन कहे, अल्लाह के नबी सल्लल्लाहु अलैहि वसल्लमले अगाडि फरमाउती, यदि कसैका 3 सफ पनि भएन कहे, यदि 3 जना मुसलमानले मिलेर त्यो मैयत की नमाज जनाजा पढ्दै कहे, अल्लाह पाकले त्यो मैयत की मगफिरत अता फरमाई देता है। हजरत उमरले फेरि सोध्ती, या रसूल अल्लाह, दुईजना मात्र भए कहे, अल्लाह के नबी सल्लल्लाहु अलैहि वसल्लमले फरमाउती, यदि दुईजनाले मात्र पनि त्यो व्यक्तिका नमाज जनाजा पढा कहे, अल्लाह पाकले त्यो मैयत की मगफिरत अता फरमाई देता है। हदीस पाकमा अगाडि एउटा राम्रा वाकिया है। हजरत उमरले सोच्ती, या अल्लाह, मैले 40 जनाका सोधा, मैले 3 सफका सोधा, 3 जनाका सोधा, 2 जनाका सोधा, अब एउटा जनाका सोधु कि नसोधु? अब हजरत उमरले लाजले अट्दै फेरि एउटा जनाका सोधेनन्। तर हदीसे पाकमा यो कुरा वारिद है, हजरत उमरले फरमाउती कि यदि मैले सोधेका भए, या रसूल अल्लाह, एक जनाले मात्र पढेका भए नि, अल्लाह के नबी सल्लल्लाहु अलैहि वसल्लमले यही फरमाउन्थे कि ए उमर, यदि एक जनाले मात्र कुनै मुसलमानका नमाज जनाजा पढ्दै गए, तो एक जनाले पढेका बदलामा अल्लाह पाकले त्यो व्यक्ति की मगफिरत अता फरमाई देती।
सुब्हानअल्लाह।
कुरा रहेका था ईसाले सवाब। आज हामीहरू यहाँ मिलाद के महफिलमा बसिराखेरिन्। हदीसे पाकमा है, अल मुस्तदरक की हदीसे पाक है, अल्लाह के नबी सल्लल्लाहु अलैहि वसल्लमले इरशाद फरमाउती कि अल्लाह पाकले दुनियामा फरिश्तेहरूको मुकर्रर गरिदिए, हजारौं कामहरूका लागि, लाखौं कामहरूका लागि। केही फरिश्तेहरूको अल्लाह पाकले एउटा जिम्मा दिइरिन् कि ए फरिश्तेहरू, दुनियामा जाओ, दुनियामा गएर हेर मेरे बन्देहरूले क्या गरिराखेरिन्, त्यहीका रजिस्टरमा लेखेर हिसाब किताब गरेर मुईबाट लिएर आओ। अब केही फरिश्तेहरू अल्लाह सुब्हानहु व तआला के फरमानबाट दुनिया के हजारौं सैकड़ौं ठाउँहरूमा पुग्ती। त्यही तरिकाबाट कुनै केही फरिश्ताहरू यस्तै महफिलहरूमा, यस्तै मिलाद के महफिलहरूमा, प्रोग्रामहरूमा पनि आउँती, इज्तिमा के कार्यक्रमहरूमा पनि आउँती र आएर जतिजना बसिराखेरिन् सबैजना का नाम, सबैजना के बुवाका नाम लेखेर अल्लाह सुब्हानहु व तआला के बारगाहमा पेश गर्तिन्। अल्लाह पाकले पूछताई, अल्लाह पाकले सवाल अरताई कि ए मेरे फरिश्तेहरू, यो बन्दाहरूले क्या अरेर बसेके थिए? फरिश्तेहरूले कतिन, या अल्लाह, यो बन्दाले तेरा र तेरे रसूल सल्लल्लाहु ताला अलैहि वसल्लम का तज़किरा अरेर बसिरहेका थिए। अब अल्लाह पाकले सोध्दै कि ए मेरे फरिश्ते, क्या ती बन्देहरूले मुकुन कबै देखेके थिए? फरिश्ताले कतिन, या ए मेरे परवरदिगार, ए अल्लाह सुब्हानहु व तआला, तमरे ती बन्देहरूले तमकुन कबै पनि देखेनन्। अब अल्लाह पाकले सोध्दै कि ए फरिश्तेहरू, तिनीहरूले मुकुन देखेका थिएनन् कहे, ती व्यक्तिहरू त्यहाँ बसेर क्या मागिरहेका थिए? अब फरिश्तेले कतिन, एस अल्लाह सुब्हानहु व तआला, ए पाक परवरदिगार आलम, ती बन्देहरूले ती महफिलमा बसेर तमसँग तमरी जन्नत मागिरहेका थिए। अब अल्लाह पाकले सोध्दै, ए फरिश्तेहरू, क्या मेरे ती बन्देहरूले मेरे जन्नत कुन देखिरिन्? फरिश्तेले कतिन, ए अल्लाह सुब्हानहु व तआला, तमरे ती नेक बन्देहरूले तमरे जन्नत कुन कबै पनि देखेका थिएनन्। अब अल्लाह पाकले सोध्दै, ए फरिश्तेहरू, क्या मेरे ती नेक बन्देले केही कुराबाट बच्नकै लागि दुआ अरिराखे थिए? फरिश्तेहरूले कतिन कि ए अल्लाह सुब्हानहु व तआला, तमरे ती नेक बन्देहरूले तमरे जहन्नमबाट पनाह मागिराखेका थिए। अब अल्लाह पाकले फरमाउँदै, सोध्दै फरिश्ते कुन कि ए फरिश्तेहरू, क्या मेरे ती बन्देहरूले जहन्नम कुन कबै देखिरिन्? जहन्नममा क्या कस्ता अजाब होतै त्यो बारेमा कबै उनीहरूले महसुस अरिरिन्, थाहा पाइरिन्, देखिरिन्?
फरिश्तेहरूले कहते ए अल्लाह सुब्हानहू व तआला, तमरे ती बन्देहरूले तमकुन पनि देखेका थिएनन्, तमरे जन्नत कुन पनि देखेका थिएनन्, तमरे जन्नत कुन पनि देखेका थिएनन् र तमरे जहन्नम कुन पनि देखेका थिएनन्। अब अल्लाह सुब्हानहू व तआलाले इरशाद फरमाउँदै, ए मेरे नेक फरिश्तेहरू, गवाह भएर बस, जतिजना मान्छेहरू त्यो महफिलमा मेरा र मेरे रसुल के जिक्र गर्न के लागि, मेरा र मेरे रसुल का तज़किरा गर्न के लागि बसेके थिए, आज के दिन त्यो महफिलमा बसेके सदकामा जतिजना आएके थिए, मैले सबै की मगफिरत अता फरमाइदिए। अब फरिश्तेले सोधे, या अल्लाह, सबैजना तेरा जिक्र गर्न नै आएके थिएनन्, या अल्लाह, सबैजना तेरे हबीब सल्लल्लाहु अलैहि वसल्लम का तज़किरा गर्न के लागि पनि आएके थिएनन्, कोही कोही त देखाउन के लागि, कोही कोही त केही कुरा के लालचमा पनि आएके थिए। अल्लाह पाकले इरशाद फरमाउँदै, ए फरिश्तेहरू, होंगे कोही कोही लालचमा आए होंगे, कोही कोही देखाउन के लागि आए होंगे, तर ए मेरे फरिश्तेहरू, गवाह भएर बस, जुन मान्छेहरू मेरे र मेरे हबीब सल्लल्लाहु अलैहि वसल्लम का मिलाद मनाउन के लागि, उनका तज़किरा गर्न के लागि त्यो महफिलमा आएके थिए, तिनके सदकेमा त्यहाँ आके जतिजनाका जस्ता सुकै नियत भए पनि मैले सबै के गुनाहहरू कुन माफ गरिदिएर सबै के मगफिरत अता फरमाइदिए। अल्लाह सुब्हानहू व तआलाले आज की इस महफिल को अपनी बारगाह में कबूल फरमाउन। व आखिर दावाना अल्हम्दुलिल्लाहि रब्बिल आलमीन। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।